सम्पूर्ण नमस्कार। सेयर अलर्ट्सको यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। हामी विशेष गरेर यो च्यानलमा सेयर बजारसँग रिलेटेड एउटा भिडियोहरू अपलोड गर्ने काम गर्छौँ। यदि तपाईँ पनि सेयर बजारको बारेमा इन्ट्रेस्ट हुनुहुन्छ भने तपाईले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आज म तपाईहरुलाई यही वैशाख 28 गतेदेखि आइपिओ निष्कासन गर्न गइरहेको रिभर फल्स पावरको बारेमा जानकारी दिन गइरहेको छु। विशेष गरेर तपाईले यो भिडियोभित्र चाहिँ आज कम्पनीको आइपिओको बारेमा, त्यस्तै कम्पनी र कम्पनीको बिजनेस मोडल, त्यस्तै गरी कम्पनीले सञ्चालन गरिरहेको प्रोजेक्टको बारेमा, त्यस्तै कम्पनीमा रहेका बिओडीको बारेमा, त्यस्तै कम्पनीको पास्ट एन्ड फ्युचर वित्तीय विवरण के कस्तो रहेको छ, त्यस्तै गरी कम्पनीले आइपिओबाट उठाएको रकमलाई कुन कुन क्षेत्रमा प्रयोग गर्दैछ र कम्पनीको आइपिओ चाहिँ नेप्सेमा लिस्टिङ भएपछि दोस्रो बजारमा ओपन रेन्ज कति हुनेछ त्यो पनि जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब ढिलो नगरिकन सुरु गरौँ आजको भिडियो। यो कम्पनीले 27 करोड 30 लाख रुपियाँ बराबरको 100 दर अङ्कितका 27,30,000 सेयर किता चाहिँ निष्कासन गर्न गइरहेको छ, जसमा 2% अर्थात् 54,600 किता चाहिँ यो हाइड्रो पावरमा काम गर्ने कर्मचारीलाई छुट्याएको छ। त्यस्तै गरी 1,36,500 अर्थात् 5% सेयर चाहिँ सामूहिक लगानी कोषको लागि छुट्याएको छ भने बाँकी रहेको 25,38,900 किता चाहिँ तपाईँ हामी जस्तो आम सर्वसाधारणको लागि छुट्याएको छ। यो कम्पनीको आइपिओ केयर रेटिङ नेपालले रेटिङ प्रदान गरेको छ, जसले चाहिँ BB- rating प्रदान गरेको छ, जसले के जनाउँदछ भन्दाखेरि वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको जनाउँदछ। यो कम्पनीको आइपिओ यही वैशाख 28 गतेदेखि ज्येष्ठ 4 गतेसम्म चाहिँ खुल्नेछ। यदि ज्येष्ठ 4 गतेसम्म पनि आवश्यक मात्रामा एप्लिकेन्ट नपरेमा यो कम्पनीको आइपिओ चाहिँ 11 गतेसम्म लम्बिनेछ र अहिलेको आइपिओको क्रेज हेर्ने हो भने यो कम्पनीको आइपिओ ज्येष्ठ 4 गतेभन्दा पछाडि चाहिँ धकेलिने छैन। यो कम्पनीको आइपिओमा मिनिमम 10 किता र म्याक्सिमम 1 लाख कितासम्म एप्लाई गर्न सकिनेछ। यदि तपाईँ पनि यो कम्पनीको आइपिओमा एप्लाई गर्ने सोच्दै हुनुहुन्छ भने तपाईँले पनि यो कम्पनीको आइपिओमा 10 किताभन्दा बढी चाहिँ एप्लाई नगर्नु नै बेस हुन्छ, किनकि यो कम्पनीको आइपिओमा 10 किताभन्दा बढी कसैलाई पनि सेयर पर्ने छैन। त्यस्तै यो कम्पनीको आइपिओ चाहिँ 2,53,890 जना भाग्यमानी लगानीकर्ताहरूले चाहिँ 10 किताको दरले प्राप्त गर्दै हुनुहुन्छ भने यो कम्पनीको आइपिओको अलटमेन्ट चान्सको बारेमा कुरा गर्नु पर्दाखेरि यदि यो कम्पनीको आइपिओमा टोटल एप्लिकेन्ट चाहिँ 25 लाखको हाराहारीमा हुनुभयो भने यो कम्पनीको आइपिओ पर्ने चान्स भनेको 10 देखि 11% हुनेछ। यो कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण काम प्रभु क्यापिटलले गर्नेछ। यो कम्पनी चाहिँ कम्पनी ऐन 2063 अन्तर्गत स्थापित एउटा हाइड्रो पावर कम्पनी हो। यो कम्पनी 2061 साल 6 महिना 19 गते चाहिँ प्राइभेट लिमिटेड कम्पनीको रूपमा स्थापना भएर कारोबार सञ्चालन गर्दै आइरहेको थियो भने पछि आएर 2072 साल 6 महिना 19 गते चाहिँ प्राइभेटबाट पब्लिक रूपमा चाहिँ कन्भर्ट भएर चाहिँ यो कम्पनीले कारोबार सञ्चालन गर्दै आइरहेको थियो। यो कम्पनीको रजिस्टर्ड एड्रेस चाहिँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 28 कमलादीमा रहेको छ। त्यस्तै अब कुरा गरौँ कम्पनीको बिजनेस मोडलको बारेमा। यो कम्पनी हाइड्रो पावर सेक्टर अन्तर्गत कम्पनी हो। यस कम्पनीले हाइड्रो पावर प्रोजेक्टहरू बनाउने गर्दछ र त्यसबाट बिजुली उत्पादन गरी उत्पादित बिजुलीलाई चाहिँ नेपाल विद्युत प्राधिकरणलाई बेच्छ। यानि कि बिजुली उत्पादन गरिसकेपछि कतिमा किनबेच गर्ने भनेर पहिला नै सम्झौता गरिसकेको हुन्छ, जुन सम्झौतालाई पिपिए एग्रिमेन्ट भनिन्छ। यसरी बिजुली बिक्री गरेर आएको नाफामा सम्पूर्ण खर्चहरू कटाएर हाइड्रो पावरहरूले नाफा कमाउने गर्दछन्। यसरी सञ्चालन गरेको प्रोजेक्ट निश्चित समयपछि हाइड्रो पावर कम्पनीहरूले नेपाल सरकारलाई अनिवार्य रूपमा हस्तान्तरण गर्नुपर्ने नियम छ। यही कारणले गर्दा प्राय हाइड्रो पावरहरूले आफूले सञ्चालन गरिरहेको प्रोजेक्टबाट आएको नाफाको केही हिस्सा जम्मा गरेर अर्को प्रोजेक्ट बनाउने गर्दछन्, ताकि सञ्चालनमा रहेको प्रोजेक्ट सरकारलाई हस्तान्तरण गरे तापनि अर्को प्रोजेक्टबाट नाफा आओस् भनेर। अब कुरा गरौँ यो कम्पनीले सञ्चालन गरिरहेको प्रोजेक्टको बारेमा। अब प्रोजेक्टको नाम चाहिँ रहेको छ पिलुवा खोला साना जलविद्युत आयोजना र विद्युत गृहस्थल भनेको सङ्खुवासभा जिल्ला धर्मदेवी नगरपालिका वार्ड नम्बर 6 मूल सडकबाट 4 किलोमिटर दूरीमा अवस्थित रहेको छ। आयोजनाको सम्पूर्ण संरचना सङ्खुवासभा जिल्लाको धर्मदेवी नगरपालिका वार्ड नम्बर 4 र 6 मा पर्दछ। स्रोत नदी भनेको पिलुवा खोलाको पानी रहेको छ र आयोजनाको किसिम भनेको रन अफ रिभर रहेको छ। विद्युत उत्पादन अनुमति प्राप्त मिति भनेको यो कम्पनीले विद्युत उत्पादन गर्नको लागि चाहिँ लाइसेन्स 2070 साल 11 महिना 4 गते प्राप्त गरेको थियो र यसको भ्यालिड भनेको 2105 11 महिना 3 रहनेछ। उत्पादन हुने सम्भावित मिति भनेको 79 साल असार मसान्तसम्म रहेको छ र जडित क्षमता भनेको यो कम्पनीको क्यापासिटी भनेको 10.30 मेगावाटको रहेको छ। आयोजनाको कुल लागत भनेको 1 अर्ब 86 करोड 3 लाख 34 हजार रहेको छ र आयोजनाको प्रति मेगावाट लागत भनेको 18 करोड 6 लाख 15 हजार रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 6.32 वर्ष रहेको छ भने आयोजनाको डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 10.29 वर्ष रहेको छ। यो कम्पनीको चेयरम्यानको रूपमा चाहिँ सुभाष अमात्य हुनुहुन्छ। उहाँसँग जम्मा सेयर होल्डिङ भनेको 4,30,619 किता रहेको छ। त्यस्तै उहाँको कार्य अनुभवको बारेमा कुरा गर्नुपर्दाखेरि उहाँ अध्यक्षको रूपमा हुनुहुन्छ यही रिभर फल्सको पावरमा। त्यसै गरी सञ्चालक हुनुहुन्छ शुभम पावर लिमिटेडको। त्यस्तै गरी उहाँ अर्को प्रभु लाइफ इन्सुरेन्समा पनि सञ्चालककै रूपमा हुनुहुन्छ भने प्रबन्धक रूपमा हुनुहुन्छ प्रभु हेलिकप्टर प्रालीकोमा। त्यस्तै यो कम्पनीको डाइरेक्टरको रूपमा चाहिँ दिनेश गुरुङ हुनुहुन्छ। उहाँसँग जम्मा सेयर होल्डिङ भनेको 5,75,527 किता रहनेछ। उहाँको कार्य अनुभवको बारेमा कुरा गर्नुपर्दाखेरि उहाँ सञ्चालकको रूपमा हुनुहुन्छ दाङदी ग्रुप पावर लिमिटेडको। त्यस्तै गरी प्रबन्धक सञ्चालक हुनुहुन्छ सिउरी न्यादी पावर लिमिटेडमा। त्यस्तै गरी प्रबन्धक हुनुहुन्छ प्रभु क्यापिटल लिमिटेडमा पनि। त्यस्तै अर्को डाइरेक्टरको रूपमा हुनुहुन्छ दिनेश प्रसाद श्रेष्ठ। उहाँको कार्य अनुभवको बारेमा कुरा गर्नुपर्दाखेरि उहाँ सञ्चालकको रूपमा हुनुहुन्छ माया खोला हाइड्रो पावर कम्पनी लिमिटेडमा। त्यस्तै अर्को खानी खोला हाइड्रो पावरको पनि सञ्चालकै रूपमा हुनुहुन्छ भने नेपाल थाइल्यान्ड व्यापार सङ्गठनको अध्यक्षको रूपमा रहनु भएको छ उहाँ। यो कम्पनीले आइपिओ निष्कासन गरिसकेपछि यो कम्पनीमा 51% संस्थापकको लगानी रहनेछ भने 10%मा स्थानीय र बाँकी रहेको 39%मा सर्वसाधारणको लगानी रहनेछ। अब कुरा गरौँ कम्पनीको वित्तीय विवरण के कस्तो रहेको छ त। यो कम्पनीको हाल पेड क्यापिटल 35 करोड 70 लाख रुपियाँ रहेको छ भने आइपिओ निष्कासन गरिसकेपछि यो कम्पनीको पेड क्यापिटल 70 करोड पुग्नेछ। कम्पनीले आफ्नो पेड क्यापिटललाई 2080-81 सम्म पनि केही नबढाउने भनेर प्रक्षेपण गरेको छ। यो कम्पनीको हाल रिजर्भ नेगेटिभमा रहेको छ। कम्पनीले कुनै पनि बिजुली उत्पादन गरेर बिक्री गर्न सुरु गरेको छैन, त्यसैले गर्दा यो कम्पनीको रिजर्भ भनेको नेगेटिभमा रहेको छ र कम्पनीले 79-80 देखि चाहिँ बिजुली उत्पादन गरेर बिक्री गर्न थालिसकेपछि चाहिँ नाफा कमाउन थालिसकेपछि चाहिँ आफ्नो रिजर्भलाई पोजिटिभमा लाने भनेर प्रक्षेपण गरेको छ। यो कम्पनीको हाल लोन भनेको 1 अर्ब 30 करोड रहेको छ र कम्पनीले बिजुली उत्पादन गरेर बिक्री गर्न सुरु गरेपछि बिस्तारै बिस्तारै भविष्यमा चाहिँ आफ्नो लोन पनि घटाउँदै लाने भनेर प्रक्षेपण गरेको छ। यो कम्पनीको हाल नेट प्रोफिट भनेको नेगेटिभमै रहेको छ र कम्पनीले 79-80 देखि चाहिँ आफ्नो नेट प्रोफिटलाई चाहिँ बिस्तारै बिस्तारै बढाउँदै लाने भनेर प्रक्षेपण गरेको छ। त्यस्तै यो कम्पनीको हाल इपिएस भनेको नेगेटिभमै रहेको छ। कम्पनीले भविष्यमा 79-80 देखि चाहिँ आफ्नो इपिएसलाई चाहिँ पोजिटिभमा लानेछ र 80-81 मा आफ्नो इपिएस चाहिँ 13 रुपियाँ 47 पैसा पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै कम्पनीको नेटवर्कको बारेमा कुरा गर्नुपर्दाखेरि कम्पनीको हाल नेटवर्थ भनेको 100 भन्दा मुनि नै रहेको छ। गत वर्षको रिपोर्ट अनुसार यो कम्पनीको नेटवर्थ भनेको 87 रुपियाँ 98 पैसा रहेको छ र कम्पनीले आफ्नो नेटवर्थलाई बिजुली उत्पादन गरेर बिक्री गर्न थालेपछि नेटवर्थलाई सुधार्दै लानेछ र 80-81 सम्म आफ्नो नेटवर्थलाई 103 रुपियाँ 32 पैसा पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै अब कुरा गरौँ कम्पनीले आइपिओबाट उठाएको रकमलाई कुन क्षेत्रमा प्रयोग गर्दैछ। यो कम्पनीले आइपिओबाट उठाएको रकमलाई सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेडबाट लिएको डिमान्ड लोन र त्यसमा लागेको ब्याज भुक्तानी गर्नको लागि प्रयोग गर्नेछ। अब कुरा गरौँ यो कम्पनीको आइपिओले नेप्सेमा ओपनिङ रेन्ज कति प्राप्त गर्दैछ त। हाल यो कम्पनीको गत वर्षको रिपोर्ट अनुसार नेटवर्थ भनेको 87 रुपियाँ 98 पैसा रहेको छ र 87 रुपियाँ 98 पैसाको 3 गुणा भनेको 263.94 हुनेछ र यो कम्पनीको दोस्रो बजारमा चाहिँ ओपनिङ रेन्ज भनेको पहिलो कारोबारको लागि 87 रुपियाँ 98 पैसादेखि 263 रुपियाँ 94 पैसाको बिचमा रहेर पहिलो कारोबार खुल्नेछ। यदि यो कम्पनीको आइपिओ चाहिँ ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै खुल्यो भने लगभग लगभग दोस्रो बजारमा यो कम्पनीको आइपिओ चाहिँ 400देखि 450 सम्म चाहिँ पुग्न सक्ने हामीले अनुमान सहजै गर्न सक्छौँ। हस्त, भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु।